पहिले यस्तो थिएन, अहिले हेर्नु न अब हाम्रो हर्क साम्पाङ मेयर भएपछि यति फुलहरू फुलेको छ, बगैँचा भएको छ।
हजुर हजुर।
अलिक पछि एक दुई वर्ष आँप पनि फल्नुहुन्छ अब यहाँ त फुलै फुल भएको, यो जङ्गलैको पनि अलिक फुलै फुलले ढाकमक्क भएको छ।
अँ अँ कति राम्रो,
कति राम्रो फुलेको छ, किरा पनि लागेको छैन यहाँ।
कति राम्रो है, पुतली आएर टिलिलिलिली घुमिरहेछ है त्यो।
पुतली पनि कति राम्रो आएको छ। अन्त हजुर,
अनि जेठानलाई आज धरानमा के के कहाँ कहाँ लगेर घुमाउनु भयो त?
होइन, मैले मात्रै अब उहाँहरू भर्खर आउनुभएको, भोलि हिँडिहाल्ने है।
अझै
हो, त्यसले गर्दाखेरि मेरो पालो उताबाट भनेर 3:30 बजे नै ल जाउँ घुमेर।
ए
अब साम्पाङको अब के के रहेछ, के के गरेको रहेछ भनेर यो पार्कमा लिएर जेठुलाई पनि यसो घुमाउने इच्छा लागेर लिएको हजुर।
हजुर
अब हामी त घुमिराखेको छ, श्रमदानमा आइराखेको छ होइन।
हजुर हजुर हजुर।
हो, त्यसले गर्दाखेरि अब सबै उनी तर यहाँ माथि खोला देख्नु उता चाहिँ हामी जानु सकिन्न, यहाँ मात्रै हजुर।
तर्नु सक्नु भएन।
हजुर, म त खोटाङदेखि आएको।
ए खोटाङबाट, ल स्वागत छ।
हजुर,
अनि हाम्रो धरानमा कस्तो लाग्यो त यहाँलाई?
एकदम राम्रो, यो हरियाली देख्दा एकदम राम्रो देखेर हामी पनि हेर्नु आएको यसरी।
हजुर। ए यहाँको के चाहिँ राम्रो लाग्यो हजुरले?
सबै सबै बिरुवाहरू।
हजुर, योभन्दा पहिला सुन्नुभएको थियो हजुर मेयर हर्क साम्पाङ चाहिँ धरानको मेयर भनेर सुन्नुभएको थियो?
हजुर हजुर हजुर, सुनेको सुनेको।
हजुर
पहिले पाहाडमा त अब पहिले त अब दाउरा घाँस त गरेको, अब यस्तो यति उकालो थियो, अलिअलि उकालो हिँडेको पहिले पहिले।
हजुर हजुर। अहिले साह्रो पऱ्यो है।
अहिले साह्रो साह्रो भयो, यो त ठाडै उकालो छ त्यति क्या।
हामी त भाग्यौँ है हजुर, अब घरतिर हजुर डर लाग्यो उता।
कता भाग्नुभयो? के छ र सर?
अत्याधिक यस्तो जङ्गल छ कि बाघ भालुहरू आउला जस्तो लागेर म त हामी त फर्क्यौँ।
ए छैन छैन, डराउनु पर्दैन, नडराई आउँदा हुन्छ।
हस् हजुर, हस् हजुर, हस् हस्, धन्यवाद।
छैन छैन।
फुल भएको पहिले यस्तो थिएन, अहिले हेर्नु न अब हाम्रो हर्क साम्पाङ मेयर भएपछि यति फुलहरू फुलेको छ, बगैँचा भएको छ।
हजुर हजुर।
अलिक पछि एक दुई वर्ष आँप पनि फल्नुहुन्छ अब यहाँ त फुलै फुल भएको, यो जङ्गलैको पनि अलिक फुलै फुलले ढाकमक्क भएको छ।
अँ अँ कति राम्रो,
कति राम्रो फुलेको छ, किरा पनि लागेको छैन यहाँ।
कति राम्रो है, पुतली आएर टिलिलिलिली घुमिरहेछ है त्यो।
पुतली पनि कति राम्रो आएको छ। अन्त हजुर,
हजुर
अन्त वाउ भनेर चाहिँ त्यो पनि मलाई थाहा थिएन है, अहिले चाहिँ बल्ल भनेर थाहा भयो क्या।
हजुर हजुर, वाबु धारा। हजुर, हजुरलाई कस्तो लाग्यो यो वाबु धारा?
एकदम राम्रो यो डिफिकल्ट भनौँ न अब धारा
हजुर हजुर। अह दिदी के देख्नुभयो यहाँनिर तपाईँले थोरै?
मैले चाहिँ अहिले देखेको छु। पहिले चाहिँ अब हाम्रो बाबा आमाहरू यसरी ढाकर बोकेर हिँड्नुहुन्थ्यो।
तपाईँ जस्तो हजुर, तपाईँ लगायत देश विदेशबाट हेरिराख्नुहुने र यो आरा धरानको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ अब यसरी नै तपाईँहरू पनि आएर यसरी यहाँ घुमिदिनुहोस्, अब एउटा सहयोग पनि हुन्छ।
हजुर हजुर।
अनि अब देश विदेशबाट
विशेष त यो श्रमदानबाट बनिएको है।
हजुर श्रमदानबाट बनेको, देश विदेशबाट संसारभरिको हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबा सबैले सहयोग गरेको छ।
कुनै हजुर हजुर
अब सहयोग भनेको सानो ठुलो अब त्यस्तै हो।
हजुर।
अब आफ्नो
पहिला पनि आउनुभएको नै? हजुर
हजुर पहिले त अब मलाई थाहा थिएन, पछि जब हर्क साम्पाङ मेयर भयो त्यसपछि चाहिँ यति प्रगति भयो कि त्यसपछि मैले दुईचोटि आएँ यहाँ अहिलेसम्म एकदम राम्रो भएको छ।
हजुर
यसले गर्दा पनि हाम्रो आराधनाले गर्दा पनि।
हजुर हजुर। अरू दिदी नमस्ते, आज घुम्न आउनुभएको है?
नमस्ते भाइ, हाम्रो हजुर
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ सुशीला गुरुङ हो। मेरो
सुशीला गुरुङ है। आरा धरान फर्स्टचोटि आउँदै हुनुहुन्छ कि
योसँग त सेकेन्डचोटि भनौँ न, सेकेन्डचोटि हो।
सेकेन्डचोटि है? ल यताबाट।
मेरो
ए ल दिदी, यहाँ फेरि ठ्याक्कै हामी आरा धरानमा आइपुगेका छौँ है।
हजुर हजुर,
र हाम्रो मेयर साहबलाई सबैभन्दा पहिला के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई यति धन्यवाद दिन चाहन्छु कि मेयर साहबले गर्दा अहिले हाम्रो यो ओसो पार्क यति राम्रो भएको छ, धरान धेरै राम्रो भएको छ।
हजुर
ओसो पार्कले गर्दा धेरै टुरिस्टहरू हेर्न आउनेहरू कति कहाँ कहाँबाट आउँछ, देश विदेशबाट पनि आएको छ।
हजुर अह
अब यो एउटा हाम्रो के अरे नेपाल अधिराज्यभरिबाट पनि कति ठाउँ ठाउँबाट आएको छ।
अह
यति राम्रो प्रगति गरेको छ मेयर साहबले। अरू मेयर त अहिले सायद चिनेको पनि थिएन होला। अहिले हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ संसार सानो केटाकेटीदेखि ठुलो बुढाबुढीलेसम्म चिन्छ अहिले हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ।
हजुर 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 अह
यति राम्रो काम गर्नुभएको छ। अझै सरले धेरै धेरै प्रगति गरोस्, योभन्दा धेरै राम्रो राम्रो पार्कहरू बनोस् यही भन्न चाहन्छु म चाहिँ।
हजुर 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 हजुर। भनेपछि यो आरा धरान यहाँलाई कस्तो लाग्यो त अहिले यो जस्तै यो देखिराख्नु भएको छ, पहिला पनि आउनुभएको नै? हजुर
हजुर, पहिले त अब मलाई थाहा थिएन, पछि जब हर्क साम्पाङ मेयर हुनुभयो त्यसपछि चाहिँ यति प्रगति भयो कि त्यसपछि मैले दुईचोटि आएँ चाहिँ यहाँ अहिलेसम्म।
हजुर
एकदम राम्रो भएको छ यसले गर्दा पनि, हाम्रो आरा धरानले गर्दा पनि।
हजुर हजुर। अरू तपाईँ जस्तो तपाईँ लगायत देश विदेशबाट हेरिराख्नुहुने र यो आरा धरानको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ अब यसरी नै तपाईँहरू पनि आएर यसरी यहाँ घुमिदिनुहोस्, अब एउटा सहयोग पनि हुन्छ।
हजुर हजुर।
अनि अब देश विदेशबाट
विशेष त यो श्रमदानबाट बनिएको है।
हजुर श्रमदानबाट बनेको, देश विदेशबाट संसारभरिको हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबा सबैले सहयोग गरेको छ।
कुनै हजुर हजुर
अब सहयोग भनेको सानो ठुलो अब त्यस्तै हो, अब आफ्नो सक्दो क्षमता अनुसार चाहिँ सहयोग गरेको छ।
हजुर। दिदी, अब यो उँभो ठ्याक्कै यो चाहिँ वाबु धारा भन्छ।
हजुर,
हजुरले पहिला देख्नुभएको थियो, पहिला यो चिन्नुभएको थियो?
पहिला त देखिनँ, जब यहाँ यो बन्यो नि यो, त्यसपछि मात्रै चिनेँ मैले यो धारा चाहिँ।
हजुर हजुर। यो वाबु भनेर चाहिँ चिन्नुभयो होइन?
भनेर नाम पनि थाहा छैन क्या मलाई।
हजुर हजुर, वाबु भन्छ।
वाबु भन्छ होइन, अन्त वाबु भनेर त्यो पनि मलाई थाहा थिएन है।
हजुर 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 हजुर, वाबु धारा।
अहिले चाहिँ बल्ल भएर थाहा भयो क्या।
हजुर, हजुरलाई कस्तो लाग्यो यो वाबु धारा?
एकदम राम्रो यो डिफिकल्ट भनौँ न, अब धारा
हजुर हजुर। दिदी के देख्नुभयो यहाँनिर तपाईँले थोरै?
मैले चाहिँ अहिले देखेको छु। पहिले चाहिँ अब हाम्रो बाबा आमाहरू यसरी ढाकर बोकेर हिँड्नुहुन्थ्यो, अब पछिबाट चाहिँ अब यस्तो भयो, अनि पछि अब यसरी चाहिँ भयो।
हजुर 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 हजुर। यो चाहिँ आरा धरान यसरी बनेर है।
हजुर, आरा यसरी बनिएको हो।
हजुर हजुर।
अहिले चाहिँ पहिले यसरी हिँड्नुहुन्थ्यो, अहिले यसरी बनेको छ हाम्रो आरा।
हाम्रो मेयर साहबले बनाउनु भएको होइन, उहाँको परिकल्पना र हजुर।
हजुर, यो हाम्रो एकदम राम्रो, उसको सोचाइ चाहिँ एकदम राम्रो हाम्रो मेयर साहबको चाहिँ। यस ढुङ्गा माटोसँग चाहिँ लड्ने हो हाम्रो हर्क साम्पाङ सर चाहिँ।
हजुर हजुर।
मेयर भनेको त अब यस्तो हुनुपर्ने, अब देशभर सबै अब ठाउँ ठाउँमा यस्तो भयो भने कति प्रगति हुन्थ्यो होला हाम्रो देश, कति छिटै राम्रो हुन्थ्यो होला भन्ने सोचेको।
पथमार्ग।
पथ मार्गतिर जाँदैछौँ अहिले हामी चाहिँ अहिले यो।
हजुर, पथमार्ग चाहिँ कस्तो छ भनेर हेर्नुलाई पहिलोचोटि जाँदै हुनुहुन्छ नि अब?
हजुर हजुर, त्यसै यो चाहिँ पहिलोचोटि हो, यहाँसम्म चाहिँ दोस्रोचोटि भयो, म माथि चाहिँ पहिलोचोटि जाँदैछु।
हजुर हजुर हजुर, पहिलोचोटि पथमार्ग जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
यो हाइकिङ जस्तै छ है। ल अब हामी जाँदैछौँ होइन?
हुन्छ, हस् हस्।
अब हिँड्नु सक्नुहुन्छ कि हजुर?
सक्छु, अब हिँड्ने कोसिस चाहिँ गर्छु, कोसिस चाहिँ गर्छु।
कोसिस चाहिँ गर्नुहुन्छ? हजुर। अब ल हाम्रो दिदी चाहिँ त्यता जाँदै हुनुहुन्छ। कति
हजुर
अहिले त धेरै जस्तो भिजिटरहरू यो पथमार्ग यो देख्नुहुन्छ नि, यो सिँढी, यो उकालै उकालो चढेर जानुहुन्छ।
हजुर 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 हजुर,
आज हजुर पनि
म पनि आज हिँड्दैछु, फर्स्टचोटि हिँड्दैछु अहिले।
फर्स्टचोटि? हजुर, योभन्दा पहिला हजुर चाहिँ कहाँ बस्नुहुन्थ्यो?
योभन्दा पहिले चाहिँ म पाहाड धनकुटा पाखरीबास बस्थेँ। मेरो माइती चाहिँ पाखरीबास हो, अनि मेरो बुढोको घर चाहिँ के शङ्करसभा नुनढाकी हो मेरो बुढोको घर चाहिँ।
हजुर हजुर हजुर। हजुर हजुर। अनि
अनि
त्यस पछाडि युके नि बस्नुभयो नि हजुर होइन?
हजुर, म युके त धेरै बसेँ नानी भाइ, म त बसेँ होला 2002 2000मा गएको, फ्यामिली गएको।
हजुर, कति वर्ष बस्नुभयो हजुर?
अनि त्यसपछि भर्खर भर्खर यहाँ नेपाल बसेर म 4-2-3 वर्ष चाहिँ भएँ।
ए हजुर, त्यो युके छोडेर किन नेपाललाई नै रोज्दै हुनुहुन्छ नि बस्नलाई?
यस्तो मेरो अब घरको पारिवारिक समस्याले गर्दा अहिले मेरो घरमा चाहिँ अब मेरो हस्बेन्ड पनि अहिले हुनुहुन्न होइन, अब पोहोर त्यस्तो भयो।
हजुर हजुर
अनि त्यसपछि अहिले चाहिँ मेरो घरमा हुने मान्छे त मेरो बुढी आमा हुनुहुन्छ, आमाको साथी बस्छु।
हजुर।
अनि म अब जहिले अब इन हुनु चाहिँ जान्छु, तर मेरो छोराहरू चाहिँ उतै छ, दुईवटा छोरा युकेमा छ, अनि म चाहिँ अहिले यहाँ बस्छु।
हजुर हजुर।
अब
ल
पहिले पाहाडमा त अब पहिले त अब दाउरा घाँस त गरेको, अब यसो यति उकालो थियो, अलिअलि उकालो हिँडेको पहिले पहिले।
हजुर हजुर। अहिले साह्रो पऱ्यो है,
अहिले साह्रो साह्रो भयो, यो त ठाडै उकालो छ त्यति हो क्या।
अलिअलि तेर्सो आयो जस्तो छ।
ए हजुर, अहिले चाहिँ अलिक तेर्सो अब एकदम खुसी हो, तर उकालो चाहिँ पर्थ्यो।
अब त अलिक खुसी हुनुहुन्छ नि? हजुर हजुर
अब तेर्सो आउँदा अलिक मन पनि खुसी हुँदो रहेछ क्या।
हो।
उकालो दसैँमा फुपू आइपुग्यो, फुपू बुढी भयो।
ल
तेर्सो आएर नयाँ हिँड्नु सक्नु।
हामी त भाग्यौँ है हजुर, अब घरतिर हजुर डर लाग्यो उता।
कता भाग्नुभयो? के छ र सर?
अत्याधिक यस्तो जङ्गल छ कि बाघ भालुहरू आउला जस्तो लागेर म त हामी त फर्क्यौँ।
ए छैन छैन, डराउनु पर्दैन, नडराई आउँदा हुन्छ।
हस् हजुर, हस् हजुर, हस् हस्, धन्यवाद।
छैन छैन। सेवा र नमस्कार हजुरहरू।
हजुर नमस्कार।
कहाँ टाढै पुगेर आउनुभयो?
हजुर यहाँ माथि समय हेर्नुहोस्
ए हजुरहरू कहाँबाट आउनुभयो नि?
हामी यहीँ 15 नम्बर हो।
15 नम्बरबाट। हजुर
हजुर, म त खोटाङदेखि आएको।
ए खोटाङबाट। ल स्वागत छ।
हजुर,
अनि हाम्रो धरानमा कस्तो लाग्यो त यहाँलाई?
एकदम राम्रो, यो हरियाली देख्दा एकदम राम्रो देखेर हामी पनि हेर्नु आएको यसरी।
हजुर। ए यहाँको के चाहिँ राम्रो लाग्यो हजुरले?
सबै सबै बिरुवाहरू।
हजुर योभन्दा पहिला सुन्नुभएको थियो हजुर मेयर हर्क साम्पाङ चाहिँ धरानको मेयर भनेर सुन्नुभएको थियो?
हजुर हजुर हजुर, सुनेको सुनेको।
हजुर के सुन्नुभएको थियो उहाँको बारेमा?
होइन, उहाँले यहाँ यसो गर्दैछ भनेर चाहिँ सुनेको।
ए श्रमदान है।
हजुर हजुर
अनि हजुरलाई पनि के आज चाहिँ यो श्रमदानबाट बनिएको पार्क चाहिँ यसो हेर्नु मन परेर आउनुभयो कि?
हजुर, त्यसै यसो ज्वाइँहरूसित आएको।
ए हजुरको ज्वाइँ चाहिँ अनि आज छोरी बेग ए उहाँ चाहिँ तपाईँ ज्वाइँ,
हजुर
होइन, मेरो बहिनी ज्वाइँ।
तपाईँको बहिनी ज्वाइँ, उहाँ तपाईँको जेठान,
हजुर, उहाँको बहिनी चाहिँ म
हजुर हजुर,
उहाँ चाहिँ जेठान। अनि जेठानलाई आज धरानमा के के कहाँ कहाँ लगेर घुमाउनु भयो त?
होइन, मैले मात्रै अब उहाँहरू भर्खर आउनुभएको, भोलि हिँडिहाल्ने है।
म आजै आएको।
हो त्यसले गर्दाखेरि मेरो पालो उताबाट भनेर 3:30 बजे नि ल जाउँ घुमेर।
ए
अब साम्पाङको अब के के रहेछ, के के गरेको रहेछ भनेर यो पार्कमा लिएर जेठुलाई पनि यसो घुमाउने इच्छा लागेर लिएको हजुर।
हजुर
अब हामी त घुमिराखेको छ, श्रमदानमा आइराखेको छ होइन।
हजुर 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 हजुर।
हो त्यसले गर्दाखेरि अब सबै उनी, तर यहाँ माथि खोला देखेर उता चाहिँ हामी जानु सक्यौँ न, त्यहाँ मात्रै
हजुर
तर्नु सक्नु भएन,
हजुर। अनि पुर्खा बस्ने बास बस्ने नुन लिएर बास बस्ने ठाउँहरू उहाँलाई
हजुर, सबै देखाउनु भयो।
देखाउनु भयो।
अझै। अनि त्यो चाहिँ अब मैले साम्पाङलाई दतेललाई भनेको छु, यो चाहिँ हाम्रो पुर्खाको यहाँ पसिना चुहिरहेको छ, यसलाई चाहिँ सुरक्षण गर्यो भनेर भनेको, तर भट्काएको रहेनछ आज हेरेँ
हजुर। ए भनेपछि त्यो पहिला बाजे बाउ पुर्खाले चाहिँ बिसाउनु भएको चौताराले चाहिँ नभत्काइदिनु भन्नुभएको थियो।
जे हजुर। अब किनभने यहाँ धरानमा नुनहरू अब नुन तेल अब भारी लगेर त्यहाँबाट उहाँबाट चाहिँ यहाँ आएर बास बस्दो रहेछ क्या
बास बस्ने ठाउँ पहिलेको
हो हो हो।
हजुर। अनि त्यो चुल्हाहरू थियो के अरे, चुल्हाहरू चाहिँ अहिले त्यहाँ हेरेको फालेछ भन्छु है। अनि त्यही तर त्यो जस्तै एउटा ऊ बनाएको छ नि त्यो भारी बिसाउने ठाउँ, त्यसलाई चाहिँ अलिकति गरौँ है, मर्मत गरौँ भनेर मैले भनिरहेको छु होइन।
राख्ने।
भन्दै फेरि एक दिन आएर म आफैले पनि त्यहाँनिर त्यो अब यस्तै शनिबारको दिन शनिबारको दिन अनि त्यसलाई चाहिँ राम्रो गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। किन भनेदेखि हाम्रो पुर्खाहरू त त्यहाँ उहाँको खुन त नभनौँ, पसिना चाहिँ बगिरहेको छ त्यहाँ, हेर्नुहोस् भौतै भएर के हजुर।
हजुर। सही। ए ल त्यहाँ पुगेर आउनुभयो।
अनि त्यहाँसम्म पुऱ्याएर हजुर।
हजुर चाहिँ उहाँ चाहिँ
उहाँ चाहिँ मेरो जेठा दाजुको छोरा हजुर।
तपाईँको जेठा दाजुको छोरा बहिनी ज्वाइँको है। अनि हजुर चाहिँ अब पाहुना हुनुभयो, तपाईँलाई स्वागत छ हाम्रो मेन धरानमा। हाम्रो धरान कस्तो लाग्यो त यहाँलाई अहिले घुम्दै गर्दा?
होइन, हेर्दा चाहिँ एकदम राम्रो, यस्तो उ गर्नु भएको रहेछ यहाँ, धेरै धन्यवाद जस्तो हाम्रो हर्क
हजुर हजुर
हजुर।
साम्पाङलाई राम्रो गरेको रहेछ भने
हजुर।
वृक्षहरू धेरै नै छ,
सबै जातको लगाएको रहेछ भन्दै यहाँ गफ गर्दै झर्दैछौँ।
ए हजुर, सबै जातको बिरुवाहरू देख्नुभयो है, कोलाहरू फलेको देख्नुभयो होला, फलफुल के के देख्नुभयो त फलेको?
हजुर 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 हजुर, सबै सबै फलेको त अब त्यो अम्बकहरू, त्यही केराहरू, त्यस्तैहरू सिजन सिजनको हुन्छ।
हजुर हजुर है, सिजन अनुसारको फल देख्नुभयो फलेको।
हजुर, फल हुन्छ नि। हजुर,
भनेपछि हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो अजुद्ध बहादुर
अजुत्त बहादुर राई।
राई,
हजुर के राई पर्नुभयो?
चाम्लिङ
चामलिङ।
चामलिङ। कुन पाछा हजुरको?
हामी वालेमुङछा।
वालुङछा। ल स्वागत छ वालुङछा जीलाई है।
हस् हस्,
अहिले चाहिँ मजाले घुमेर जानुभयो तपाईँ है।
हजुर, हेरिवरी जाँदैछौँ।
ल हेरेर जानुभयो, हजुरले ल्याउनु भयो हजुरको पाहुनाहरू दुईजना भएर।
हजुर हजुर,
ल यहाँहरूलाई नि धन्यवाद छ है त।
हजुर हुन्छ हजुर।
ल हस् त बाजे नमस्कार, फेरि भेटौँला, फेरि आउँदै गर्नु होला हाम्रो धरानमा है त।
हस् त, हस्, नमस्कार। हस् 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 हस्। अब फेरि त अब यसरी अब हेरेको छ, यसरी हेर्नु जाउँ भनेर साथीहरू पनि आइन्छ होइन।
ओके ल ल ल ल ल ओके बाबा ल।
ल है त बा।
दर्शकवृन्द, यहाँ भर्खरै पनि यहाँ चाहिँ भिजिटरहरूसँग म केही कुराकानी गरेँ र अब हामी यति बेला यो माछापुच्छ्रे भन्ने ठाउँमा आएको छौँ र विगत एक हप्ता अगाडि चाहिँ यहाँनिर यो सर्दुको बडा ठुलो बाढी आएर चाहिँ यहाँनिर मेयर उपमेयर पार्क भनेर लेखेको थियो, हाम्रो दिदीबहिनीले लेखिदिनु भएको थियो। अहिले त्यो चाहिँ सट्टै बगाउनु भएको छ। दिदी, यो अहिले फेरि यहाँ चाहिँ एउटा पार्क थियो, हजुर आउनुभएको थियो कि थिएन?
हजुर हजुर। फेरि त भाइ फेरि आएको छ।
थिएन है। यहाँ चाहिँ एउटा मेयर उपमेयर भनेर चाहिँ यो पार्क देख्नुहुन्छ नि, त्यस्तै यो अक्षर जस्तै चाहिँ यता यो ठुलो थियो।
हजुर हजुर हजुर
यहाँ एउटा नेपालको झन्डा पनि थियो।
हजुर।
हिजो अस्ति चाहिँ यो भल बाढी आएर चाहिँ बगायो है।
ल बगाएछ नि भाइ।
यहाँ चाहिँ राम्रो थियो, अहिले चाहिँ यहाँनिर
भनेपछि यो कत्रो बाढी आएछ कि यहाँनिर है, यत्रो बगाउनु ठुलो आएछ बाढी त हो,
धेरै ठुलो बाढी आएर यत्रो ठुलो आएको थियो।
ठुलो आएछ कि त्यो त बर्खाको बेला।
हजुर हजुर। दर्शकवृन्द, यति बेला फेरि पनि हामी अगाडि गइरहेछौँ। उहाँ चाहिँ मासतिरसम्म घुमेर आउने मेयर हर्क साम्पाङले बनाउनु भएको पार्क कस्तो छ भनेर र यसरी चाहिँ यो ठाउँमा बिरुवाहरू र मेयर साहबको फोटो छ यहाँ। र यति बेला अझै पनि यो सर्दुको बाढी चाहिँ आइ नै रहेछ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। र यो सर्दुको बाढी दर्शकवृन्द, यो पदमार्ग माथिसम्म चाहिँ हामी फुपू चाहिँ अथवा दिदी जाने भन्दै हुनुहुन्छ। यो पदमार्ग है, हाइकिङ, उहाँहरू चाहिँ अहिले हाइकिङ जाँदै हुनुहुन्छ। आज मेयर हर्क साम्पाङले बनाउनु भएको बगैँचा चाहिँ यसरी घुम्नु आउनुहुन्छ र अगाडि पनि देख्न सक्नुहुन्छ त्यहाँ भिजिटरहरू आउँदै हुनुहुन्छ घुम्न।
खोला छ है भाइ,
खोला रहेछ दिदी। ल अब यो हामी तर्छौँ दिदी।
नतरौँ होला, अब ढिलो पनि भयो, घर जानु पर्छ होला।
ए है खोला।
हजुर नतरौँ होला।
ल ल।
हजुर दिदी
कस्तो लाग्यो त हजुरलाई यो अहिले यहाँसम्म आउँदाखेरिको दृश्य?
कति राम्रो लाग्यो, कति राम्रो लाग्यो मलाई त।
हजुर है,
यहाँ आउँदा नि मन पनि कति शान्त हुने क्या, हरियाली देख्दा झन् कति राम्रो।
हजुर हजुर
अरू पनि यो बोट बिरुवाहरू हाम्रो कति राम्रो भएको छ हेर्नु न।
हजुर।
हरियाली
पारिपट्टि झन् हरियाली देखिन्छ होइन?
पारिपट्टि कस्तो राम्रो भएको छ। अब पारिपट्टि चाहिँ जान सकिँदैन पानीले गर्दा पनि, अब घर पनि जाने बेला हुन आँट्यो।
हजुर हजुर हजुर। मेयर साहबले यसरी हाम्रो मेयर हर्क साम्पाङले यसरी हामी नेपाली दाजुभाइ धरानीवासी आम धरान बाहिरको लागि घुम्ने ठाउँ बनाइदिनु भएछ। अन्त्यमा मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ त?
हल्का मेयर सरलाई चाहिँ म यति धन्यवाद दिन चाहन्छु कि उहाँले गर्दा हाम्रो यो नेपाल अधिराज्यभरिको कता कताको मान्छे पनि आएको छ।
हजुर हजुर
धरान नदेख्ने मान्छे पनि धरान यसले गर्दा धरान देखेको थिएँ, धरान यस्तो रहेछ, धरान निकै राम्रो छ, प्रगति रहेछ भनेर चाहिँ भन्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद भनेर अब अर्कोचोटि नि हाम्रो मेयर साहबले नै जितोस् भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर।
यही
फेरि पनि आउँदो 84मा चाहिँ मेयर साहबले नै जितोस् भन्न चाहनुहुन्छ?
मेयर साहबले नै जितोस्, बसेको जित्छ पनि होला भन्ने आशा चाहिँ लिएको छु।
हजुर। है हजुर त फेरि युके त जानुहुन्न नि?
अब युके त जान्छु म 2 वर्षपछि चाहिँ, अब 1 वर्षपछि चाहिँ म युके जान्छु अब।
एक वर्षपछि चाहिँ जानुहुन्छ है?
हजुर, 1 वर्षपछि जान्छु।
त्यो उहाँ बस्ने गरी जानुहुन्छ कि फेरि फर्किने गरी जानुहुन्छ?
म 1-2 महिना बस्छु, इन हुन्छु, फर्किन्छु।
ए हो बस जस इन चाहिँ हुनुहुन्छ अनि त्यसपछि चाहिँ फेरि आउनुहुन्छ।
मेरो घरको परिस्थितिले गर्दा पनि म बस्नु चाहिँ पाउँदिनँ युकेमा अहिले। इन चाहिँ हुनु जान्छु म। फेरि आउँछु, फेरि आएर यसरी नै अब भाइसँग बोल्नु पाऊँ भन्न चाहन्छु म चाहिँ।
हजुर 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 हजुर, ठिक छ ठिक छ।
अब कति खुसी लाग्यो भाइसँग आज इन्टरभ्यू दिँदा।
हजुर, आज विशेष गरेर यो ठाउँमा सबैभन्दा राम्रो, सबैभन्दा तपाईँलाई मनले खाएको सबैभन्दा राम्रो चाहिँ यहाँको दृश्य के लाग्यो
मलाई चाहिँ यो हरियाली वन जङ्गलै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदम राम्रो।
है? एकदमै राम्रो है।
यो वन जङ्गलले गर्दा कति राम्रो भएको छ अहिले हाम्रो
हजुर हजुर, ठ्याक्कै यो हरियो वन जङ्गलको छेउ बिचमा एउटा घर बनाएर ठ्याक्कै शान्त वातावरणमा बस्न मन लाग्यो कि लागेन है?
एकदम लागेको छ मलाई क्या। एकदम आफ्नो बिचमा होस् होइन, वरिपरि जङ्गल होस्, आफ्नो गार्डन होस्, घर एउटा अब आफ्नो मनले चाहिँ एउटा गाडी होस्
हावा खाँदै। हजुर हजुर हजुर
तर आफूले भने जस्तो नहोस्, तर पनि मनको आफ्नो मनको कल्पना त गर्नु पाएँ नि त होइन।
पाएँ पाएँ।
अनि त्यही भएर अब यस्तै गर्नु मन छ, तर के गर्नु अब पछि भयो साथ दिँदै दिँदैन, त्यो त अब पछिको कुरा पछि नै जानुला भन्ने।
हजुर हजुर, अहिले चाहिँ जस यो हरियो वनले तपाईँको मन खुसी भयो, खुसी हुनुहुन्छ है?
एकदम राम्रो खुसी छु म। अब कति दुःख पीडा त मेरो मनमा कति दुःखहरू लुकेको थियो होइन, यहाँ आएपछि यति मेरो मन खुल्ला भयो कि मैले पहिलेको मेरो 1 वर्षपछिको दुःख सबै बिर्सेर अहिले म एकदम खुसी भएर तपाईँसँग रमाइरहेको छु।
हजुर हजुर हजुर, रमाइराख्नु भएको छ है?
तपाईँसँग बोल्नु पाएँ, यति खुसी लागेको छ मलाई।
हजुर हजुर हजुर
यो त मेरो मनमा पहिलेको पीडा पनि मैले बिर्सेको छु यो जङ्गलहरू देखेर चाहिँ।
है। जस भनेपछि मेयर साम्पाङले चाहिँ दुःख पीडाहरूलाई पनि बिर्सिने खालको एउटा पार्क बनाइदिनु भएको रहेछ है?
हो, त्यो त एकदम हो, त्यो त एकदम बनाएको छ।
है
अब बच्चादेखि बुढाबुढी, अब हामी अब एकल महिलाहरूले पनि कति दुःखहरू लुकेको हुन्छ नि त, यहाँ आएपछि आफ्नो दुःख सबै बिर्सिँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
बिर्सिन्छ।
मैले भोगेको छु, म जस्तो अरूले पनि भोगेको होला।
हजुर हजुर, बिर्सिनुहुन्छ है।
यहाँ आएपछि सबैले त्यो दुःख चाहिँ बिर्सिन्छ,
भनेपछि अहिले हजुरले चाहिँ यहाँनिर आएर हरेक दुःखहरूलाई बिर्सेर यो यहाँको रमाइलोले चाहिँ तपाईँको मनलाई चाहिँ शान्त जस खुसी हुनुहुन्छ।
बिर्सेछु मैले। एकदम शान्त बनाएको छ क्या। मैले दुःख पीडा सबै बिर्सेँ, मैले खुसी छु, मैले एकदम खुसी छु। त्यही भएर अर्को 84 सालमा पनि हाम्रो हर्क साम्पाङले नै जित्नु भन्छु म त।
हजुर, भनेपछि हजुरले भोट हर्क साम्पाङलाई लाउनुहुन्छ?
म त भन्दा देखेको पनि लाउँछु म त, साँच्ची होला, देखेको लाउँछु साँच्ची होला।
देखाउनु मिल्दैन नि फेरि,
मिल्ने भए त म त ठ्याप्पै पाएको लाग्छ यही हाम्रो हर्क साम्पाङ सरलाई नै दिएँ भन्थेँ क्या म त।
यी है भनेर। त्यो त गोप्य मत हुन्छ है, देखाउनु चाहिँ मिल्दैन है।
यस्तो राम्रो काम गर्ने त कसले चाहिँ दिँदैन भोट?
हजुर, ओहो,
जसले पनि दिन्छ, लाटाले पनि दिन्छ।
हजुर हजुर,
त्यही त, अब बुझ्नेले त बुझ्छ, नबुझ्ने त बुझ्दैन होला सायद। त्यो त अब उनीहरूकैमा भर पर्ने कुरा हो।
हजुर हजुर। भनेपछि आज धेरै खुसी हुनुभयो, यहाँलाई आउनुभयो है, धेरै पहिला पनि आउनुभएको थियो तर यति माथिसम्म चाहिँ आउनुभएको थिएन।
धेरै खुसी छु नानी म आज। यति मान्छेसम्म त आएको नानी, तलसम्म
आज कुन ठाउँसम्म हामी आएछौँ फुपू दिदी?
कञ्चनजङ्घासम्म आएछ, कञ्चनजङ्घासम्म आएछ।
कञ्चनजङ्घा होइन? कञ्चनजङ्घा, ठिक छ, यो ठिक छ ठिक छ है। हामी कञ्चनजङ्घासम्म आइपुगेर हामी फर्किँदैछौँ अब है।
हजुर हजुर हजुर, फर्किँदैछु अब चाहिँ।
अहिले यहाँनिर बोट बिरुवा हजुरले के के को बोट बिरुवा चिन्नुहुन्छ त यहाँनिर?
एउटा सिन्कौली, अम्बकको, आँपको, अनि कटहरको, एभोकाडोहरू, अनि थुप्रो त्यो बेलचानहरू पनि देखेँ नानी मैले अस्ति बेलचानहरू।
हजुर हजुर, यो कटहर, यो एभोकाडोहरू है। हजुर हजुर, सब
अनि हाम्रो यो सयपत्री फुलहरू, गोदावरी फुलहरू, यो हजुर हजुर कति धेरै छ नि यहाँ, कति धेरै छ नि यहाँ।
यो फुलहरू पनि दिदीबहिनीले छर्नु भएको यो होइन? हजुर,
यो देखेर मनै शान्त हुने क्या।
हजुर हजुर, ए
हाम्रो हर्क साम्पाङले गर्नुभएको छ कति धेरै। कौली अब यसलाई बजारमा किन्दा कति महँगो भन्छ होइन, अहिले हेर्न कति यो हाम्रो यो वन जङ्गल रोप्यो भने के चाहिँ चिज नहुने त, जे पनि हुँदैछ होइन।
अह, हजुर, अह,
पहिले यही ठाउँमा केही नभएको, अहिले हेर्नु त कति हरियाली भएको छ।
हजुर हजुर,
यस्तो रोप्यो भने हाम्रो हर्क साम्पाङको दिमाग चाहिँ भएकै हो क्या।
हजुर हजुर
अब अरू मेयर त मैले खास चिनेको पनि थिइनँ साँच्ची होला, अरू मेयर त मलाई थाहा छैन, को आयो को गयो मलाई थाहा छैन।
हजुर हजुर हजुर,
हाम्रो हर्क साम्पाङ त अहिले त यो नेपाल अधिराज्यभरि देश विश्वले चिनेको छ क्या हर्क साम्पाङलाई त अहिले।
विश्वले चिनेको छ नि। हजुर हजुर, हो हो हो,
मैले पहिलेको मेयर मैले चिनेको पनि थिइनँ त्यतिखेर।
अँ
म त युके बसेको थिएँ तर थाहा पनि थिएन मलाई।
ए सरी।
गाउनको लागि आग्रह गर्दछौँ। यो हामीले भिडियो क्याप्चर गर्दैछौँ उहाँहरूको लागि, उहाँहरूको सम्मानको लागि हामीले ससम्मान गर्दै उहाँहरूको भिडियो हामीले क्याप्चर गरिरहेका छौँ फुलकुमको लागि। हुन्छ हुन्छ। सुभाष गन्धर्वजी।